नमस्कार दर्शकवृन्द, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गत हप्ता चाहिँ आजको श्रृङ्खलामा हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। विशेष गरी नेपाली सङ्गीत क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा आफ्नो नृत्य विधा मार्फत स्थापित बन्दै आउनुभएका एकजना नृत्यकार, नृत्य निर्देशक एम गुरुङ हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली लोकसङ्गीतका बारेमा, नृत्यका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
धुरीको परेवा आँगनको बिस्कुन, धुरीको परेवा आँगनको बिस्कुन, परेवाले खानै लाग्यो, परेवाले खानै लाग्यो। सन्जेबती बाली देउवामा, सन्जेबती बाली देउवामा, घरको लक्षिन जान लाग्यो, जानै लाग्यो। ए भरी घरको लक्षिन जान लाग्यो, जानै लाग्यो।
सङ्गीतप्रतिको लगावले बाल्यकालदेखि नै नेपाली लोकसङ्गीतको क्षेत्रमा क्रियाशील नाम हो एम गुरुङ। पिता पहलसिंह गुरुङ र माता मनिषरा गुरुङका सुपुत्र एम गुरुङको जन्म विक्रमसम्म 2028 साल फाल्गुन 26 गते सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 7 इत्राममा भएको हो।
राम र सीता मुना मदन कृष्ण राधा हेर, कृष्ण राधा हेर, त्यस्तै जोडी भयो हाम्रो, अब चाहियो के र अब चाहियो।
बाल्यकालदेखिको सङ्गीत मोह र लगाव जसले आज नेपाली लोकसङ्गीतमा एक कुशल नृत्यकार र नृत्य निर्देशकको रूपमा आफ्नो परिचय स्थापित गर्दै आउनुभएका एम गुरुङ, जो आज पनि नृत्य विधामा उत्तिकै क्रियाशील देखिनुहुन्छ। विशेष गरी नेपाली लोकभाका सालैजो, सोरठी, मारुनी जस्ता मौलिक गीत सङ्गीतमा अभिनय र नृत्यकलालाई नै आफ्नो कर्मक्षेत्र बनाउनुभएका नृत्य निर्देशक एम गुरुङ, जसको क्रियाशीलता र सृजनात्मक कर्मले नेपाली मौलिक सङ्गीतको क्षेत्रलाई हौसला र प्रेरणा मात्र दिएको छैन, यसको संरक्षण र प्रवर्धनमा समेत विशेष योगदान पुर्याएको छ।
पहिलो चरण चढाए मैले माया जो धरती मातालाई।
विभिन्न लोकभाकाहरूमा हालसम्म करिब 1000 म्युजिक भिडियोहरूमा आफ्नो निर्देशन र अभिनय प्रस्तुत गरिसक्नुभएका एम गुरुङ नेपाली लोककला र सङ्गीतलाई स्थापित गर्दै साङ्गीतिक जागरणका लागि आफ्नो नृत्यकला मार्फत कहिले पूर्वदेखि पश्चिमसम्म त कहिले देशदेखि विदेशसम्म पुगेर अनवरत सङ्गीत क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, जुन कर्मले नेपाली मौलिक सङ्गीतमा थप आयाम थपेको छ, जसको कर्मलाई नेपाली लोकसङ्गीत र सिङ्गो देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
जसरी नेपाली लोकसङ्गीतको क्षेत्रमा सङ्गीतको पनि नृत्य विधा मार्फत परिचित बन्नुभएको छ, यहाँको खास गरी साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो?
म वास्तवमा नृत्य क्षेत्रमा बाल्यकालदेखि स्कुल पढ्दादेखि नै मेरो सुरुवात हो। म सानोमा 3-4 क्लास पढ्दादेखि नै म अलिअलि नाच्ने गर्थेँ। त्यही माथि म्याडमहरूले हात समाती समाती नचाउनुहुन्थ्यो। मलाई सिकाउनु हुने म्याडम हुनुहुन्थ्यो सुधा रेग्मी भन्ने, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँ पेन्सन रिटायर भइसक्नुभयो। त्यहाँदेखि नाच्दा नाच्दै नाच्दै म नेपाल स्काउट भन्ने कार्यक्रममा विशेष गरी त्यो कार्यक्रम भ्याली उपत्यकामा सुर्खेत जिल्लामा त्यो धेरै त्यतिखेर हामी स्काउट लिने गर्थ्यौँ। त्यतिखेर स्काउटबाट नै यो कन्टिन्युटी भएको भनौँ न। त्यतिखेर सांस्कृतिक कार्यक्रम हरेक कुरो हुन्थ्यो, त्यसमा सहभागी हुन्थे। त्यसमा सबैजना हामी म लगायत सबै थुप्रो साथीहरू हुनुहुन्थ्यो। त्यसरी स्काउटबाट नै मेरो खास यो नृत्य क्षेत्रमा अगाडि बढेको। यो पहिलो पाइला नै मेरो स्कुल लेभलदेखि पढाइदेखि सानो बच्चादेखि र स्काउट लिएदेखि त्यहाँबाट मेरो सुरुवात हो।
जसरी पारिवारिक हिसाबले पनि जुन वातावरणमा यहाँ सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो, आफ्नो त्यो सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दाको त्यो बाल्यकाललाई अहिले आउँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
होइन, मैले कस्तो भने यो नाच नृत्य क्षेत्रमा मैले यसै बच्चामा म यही क्षेत्रमा लागेर मैले केही गर्छु भन्ने मेरो सोच त होइन। त्यतिखेर रहरै रहरमा इच्छा इच्छामा चाहिँ त्यत्तिकै रहरमा लागेको हो। खास चाहिँ यसरी अहिले प्रोफेसनली आफ्नो पेसाको रूपमा यसरी अगाडि अँगाल्छु भन्ने त्यो सोच त थिएन। रहरमै गर्दै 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 जाँदा अब अहिले आएर प्रोफेसनल जस्तै भयो, पेसा जस्तै भयो होइन। खुसी छु त्यो अहिलेसम्म जति पनि अहिलेसम्म लागिरहेको छु होइन, यसप्रति समर्पित छु, यसमा म एकदम खुसी छु। र मलाई साथ दिनुहुने सम्पूर्ण मेरो गुरुहरू हुनुहुन्छ धेरै धेरै गुरुमध्येमा मलाई पहिलो पाइला सिकाउने मेरो सुधा रेग्मी भएको, कुलमान नेपाली लगायत थुप्रै टेकराज भारती होइन, प्रवेश बान्तवा सरहरू हुनुहुन्थ्यो, थुप्रै सर हुनुहुन्थ्यो। उहाँको प्रेरणाले नै म अहिलेसम्म यो क्षेत्रमा अहिलेसम्म लागिरहेको छु भनौँ न।
सङ्गीतका पनि विभिन्न आयामहरू छन्, यति हुँदाहुँदै पनि यहाँ चाहिँ लोकसङ्गीतको क्षेत्रमा चाहिँ कसरी आकर्षित हुनुभयो र समर्पित रहनुभयो?
पहिलो कुरा त के हो भने अब गाउँमा पहिला पहिला लोकगीतहरू त गाउँमा गाइन्थ्यो, नाचिन्थ्यो होइन। र हाम्रोतिर बढी अलिकति हिन्दीको अलिक बोर्डरको नजिक नजिक भएको हुनाले अब नेपालगञ्ज भने त सुर्खेत भने त बोर्डरै हो भएको हुनाले अलिकति हिन्दीको पनि अलिकता त्यहाँ बढी चल्ने भएको हुनाले हिन्दी गीतहरू पनि नाचिन्थ्यो पहिला गाउँमा होइन। त्यसपछि गाउँको एउटा टिपिकल एउटा भनौँ त्यहाँ गाइने भाकाहरूमा पनि लोकगीतहरू पनि नाचिन्थ्यो। त्यही क्रममा गर्दा गर्दै लोकमा बढी आफूलाई आनन्द, अरू गीतमा पनि आनन्द आउँछ आउनु त होइन, तर मलाई कस्तो भने लोकगीत सङ्गीतमा मलाई आफूलाई भित्रदेखि लोकगीतमा नाचिरहेको हुनाले मलाई त्यो गीत एक छुट्टै किसिमको प्रभाव मलाई भित्रै अन्तरात्मादेखि नै मलाई के भन्छ भने तँ चाहिँ लोकनाचमा नाच है भन्ने खालको त्यो खालको भित्र मलाई घचघचाइरहेको थियो क्या लोकनाच। त्यही क्रममा यहाँ आएर पनि लोकनाचमा नाचेँ। फेरि लोकनाच नाचिसकेपछि मलाई कस्तो भने कतिपय गुरुले कतिपय मान्छेको बाहिर यसो हेऱ्यो कि हेर्दाखेरि पनि कस्तो भने रहर हुन्छ नि मान्छेलाई। अब कार्यक्रम सांस्कृतिक कार्यक्रम देखाएर देश विदेश पनि एउटा जाने एउटा जुन एउटा मौका हो नि लोकसङ्गीतमा लाग्ने भावनाले ओहो कति यो लोकनाच नाच्यो भने विदेशतिर पनि घुम्नु पाइन्छ कि जान पाइन्छ कि भन्ने एक किसिमको प्रभाव पऱ्यो त्यो सरहरूको अरूको देखेर पनि। त्यो कारणले गर्दाखेरि पनि म अब होइन यो आधुनिक गीतभन्दा पनि आधुनिक पनि सिक्ने, शास्त्रीय पनि सिक्ने, तर भित्री एउटा चाहिँ अब लोकनाचलाई लिनु पऱ्यो यो, किनभने मेरो लोकनाचमा अलिकति अब्बल भएको हुनाले, केही सुधार भएको हुनाले, राम्रो भएको हुनाले सबै साथीहरूबाट पनि सरहरूबाट पनि तिमी चाहिँ लोकनाचलाई प्रायोरिटी दियो है, यसलाई चाहिँ अलि अगाडि बढाऊ है भने हुनाले मलाई त्यही अनुसार म पनि हो क्या जस्तो लाग्यो। अनि त्यसैलाई नै पक्रेर अनि लोकनाचलाई बढी फोकस गरेर म अगाडि लागेँ र यसको फलस्वरूप म धेरै ठाउँमा पनि देश विदेश पनि घुम्न पाएँ यो लोकसङ्गीतकै कारणले गर्दाखेरि, लोकनाचले गर्दाखेरि। गर्दा गर्दा म यतातिर ढालिएँ कि अब सबैतिर गर्थेँ तर पनि बढी प्रभाव चाहिँ मलाई लोकनाचमै भएको हुनाले भित्री अन्तरात्मादेखि लोकगीत लोकनाचहरू बढी मलाई छोयो भनौँ न, लोकसङ्गीतले छोएको हुनाले मलाई यतातिर यो साइडतिर लोकनाचतिर बढी म प्रवेश गरेँ। खास
नेपाली लोकसङ्गीतको चर्चा गर्दै गर्दा जसरी नेपाली लोकसङ्गीतको क्षेत्रमा जुन खालको उत्साह देखिन्छ पछिल्लो समय सङ्गीतमा, यति हुँदाहुँदै पनि लोकसङ्गीतको क्षेत्रले पारेको सामाजिक रूपमा असर, यसको चाहिँ प्रभाव चाहिँ के हो भन्ने लाग्छ?
लोकसङ्गीतले कहिले पनि नकारात्मक पार्दैन, किनभने यसले एउटा सन्देश दिन्छ, त्यहाँभित्र एउटा समाज बलेको हुन्छ, एउटा चाहिँ होइन त्यसले भावना बोकेको हुन्छ एउटा होइन। त्यसले गर्दाखेरि यसले नेगेटिभ भन्दा पनि तपाईँको एउटा सन्देशमूलक भएको हुनाले र एउटा आफ्नै पहिचान भएको हुनाले त्यसले त्यो कारणले गर्दाखेरि पनि यो सकारात्मक हो। किनभने गीतहरू धेरै अधिकांश गीतहरू अहिले पनि सुन्दाखेरि लोक बेसका गीतहरू धेरै चलेको पाइन्छ, धेरैले मन पराउँछ। किनभने यो यहाँ मात्र होइन, देशमा मात्र होइन, विदेशमा सहित तपाईँको लोक सङ्गीतलाई मन पराउने थुप्रै लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। यो यसको छुट्टै किसिमको प्रभाव छ। यसले चाहिँ अब किनभने रोमान्टिक मात्रै होइन, रोमान्स मात्र होइन, होइन एउटा ठट्यौली पनि हुन्छ, त्यसमा चाहिँ रोदन पनि छ, एउटा चाहिँ हास्य व्यङ्ग्य सबै एउटा सबै मिश्रित छ कि। त्यसले गर्दा मान्छेलाई कहिले खुसी भएको बेलामा एउटा चाहिँ गीतहरू, कहिले दुःखको बेला गीतहरू, त्यसले गर्दाखेरि कहिले हाँसो ठट्टाको गीतहरू, त्यसले गर्दा एक किसिमको मिश्रित भावना मान्छेलाई त जीवनमा हरेक खालको उतार चढाव हुन्छ नि, त्यो चाहिन्छ कि। सधैँ मान्छे स्याड अथवा दुःखी भएर बस्दैन नि मान्छे, कहिले सधैँ हाँसेर बस्दैन, कहिले मान्छेको जीवन उसमा चाहिँ परिवर्तन भइरहेको छन् क्या, तलमाथि उतार चढाव भइरहेको छन्। त्यसले गर्दाखेरि यसले विभिन्न खालका समय परिस्थितिमा पनि लोकसङ्गीतले त्यत्तिकै प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि लोकगीत हरेक क्षेत्रमा, गीत अब चलचित्र मात्र नभएर आधुनिक हरेक क्षेत्रमा, गाउँ पाखा उकाली ओह्राली हरेक परिवेशमा तपाईँ लोक सङ्गीतको बढी प्रभाव छ। र किनभने यो हाम्रो माटो बोलेको हुन्छ, हाम्रो त्यसो संस्कृति छ, त्यससँग जोडिएको हुन्छ, भेगसँग त्यो क्षेत्रसँग जोडिएको हुन्छ। त्यसले गर्दा पनि यो लोक सङ्गीतलाई बढी मान्छेले अँगालिएको पाइन्छ। त्यसरी एउटा चाहिँ एउटा सन्देशमूलक प्लस एउटा चाहिँ एउटा हरेक समय परिस्थिति अनुसार गीतहरू बनेको हुनाले त्यो समय सापेक्ष पनि छ, एउटा समय परिस्थितिलाई पनि यसले समेटेको हुनाले लोकसङ्गीत एकदम प्रभावकारी छ। हरेक क्षेत्रमा यसलाई सुइटेबल, जहाँ गए पनि फिट हुन्छ यो। तपाईँ सहरमा होस् चाहे गाउँमा होस् चाहे हरेक कुना कन्दरा होस् जहाँसुकै भए पनि तपाईँको यसले आफ्नो भाषा बोलेको हुनाले, त्यहाँको संस्कृति बोलेको हुनाले यो त्यत्तिकै प्रभाव छ। त्यस कारणले गर्दा पनि धेरै लोकगीत सङ्गीतहरू अगाडि अहिले चाहिँ अगाडि बढेको कारण त्यो पनि हो, बढी मान्छेले यसलाई फोकस गरेको कारण त्यो पनि हो।
यहाँले भन्नुभयो जस्तै हामी त विविधतायुक्त समाजमा पनि छौँ, देश विदेशसम्म यसको प्रभाव त छँदैछ। यसरी हेर्दाखेरि जुन रूपमा नेपालको लोकसङ्गीतको प्रभाव हामी अहिले त प्रविधिका हिसाबले पनि प्रविधिको युगमा छौँ, यसको अन्तर्राष्ट्रिय रूपमा यसको प्रभाव कस्तो पाउनुहुन्छ?
लोकसङ्गीत भनेपछि यहाँ मात्र होइन, हाम्रा विदेशी पाहुनाहरूले पनि त्यत्तिकै मन पराउनुहुन्छ। म अधिकांश कतिपय देशहरूमा, बाहिरी मुलुकमा पनि म त्यस्तै यही लोकनाचकै सन्दर्भमा विदेशतिर पनि भ्रमण गर्ने मौका पाएँ। फेस्टिभलमा यस्तो उत्सवमा पनि जाने मौका पाउँदाखेरि नेपाली गीत सङ्गीतलाई नाचलाई यति मन पराउनु भएको छ कि यति मन पराइदिनुहुन्छ, हामीलाई पनि यो नाच सिकाइदिनु तपाईँहरूले भनेर कति उहाँहरू त्यो जिज्ञासा गर्नुहुन्छ, राख्नुहुन्छ, उहाँहरू सिक्ने एकदम चेष्टा गर्नुहुन्छ कि। त्यसले गर्दाखेरि अब लोकसङ्गीतलाई अब एउटा सरकारी तौरबाट मात्र नभएर हरेक गैर सरकारी संस्थादेखि लिएर हरेक क्षेत्रबाट पनि यसलाई त्यत्तिकै चाहिँ अगाडि बढाउनु जरुरत छ होइन। किनभने जति लगानी गर्नुपर्ने हो कला संस्कृतिलाई, नेपाली लोक कला संस्कृतिलाई जति लगानी गर्नुपर्ने हो राष्ट्रले एउटा चाहिँ त्यो गर्न सकेको छैन। अहिले यतिसम्म जति पनि आएको छ तपाईँ व्यक्तिगत तौरले अथवा सङ्घ संस्थाको हिसाबले मात्रै यतिसम्म आएको छ। उहाँहरू के केवल के भन्छ, लोक सङ्गीतलाई लोकनाचलाई एउटा रमाइलोको लागि मात्रै लिनुहुन्छ कि उहाँहरूले एक क्षणभरको लागि मात्रै रमाइलो हुन्छ। त्यसले गर्दा त्यति सपोर्ट भएको सपोर्ट छैन लोक सङ्गीतलाई।
भनेपछि यसको खोज र अनुसन्धान जुन रूपमा हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन।
सरकारी तर्फबाट जसरी खोज अनुसन्धान गाउँ पखेरा गाउँ गाउँमा गएर यसको खोजी नीति गरेर त्यसको कलेक्सन गरेर होइन, त्यहाँको रिसर्च गरेर ल्याउनु पर्थ्यो नि सरकारी तर्फबाट। धेरै छन् हामीसँग, यति अथाह गीत छन् हामीसँग, लोक नाच लोकगीतहरू ती सबै कतिपय त तपाईँ हराएर गइसके, अझै पनि त्यो हराउने कतिपय हराउँदैछन् भनौँ न। हामीभन्दा सिनियर गुरु हुनुहुन्छ उहाँहरू, अब उहाँको मृत्यु भइसक्यो अथवा निधन भइसक्यो, उहाँको कारणले गर्दाखेरि पनि कतिपय गीत सङ्गीतहरू हराएर गइसके। अझै पनि यसरी संरक्षण नगर्ने हो भने, प्रवर्धन नगर्ने हो भने अझै पनि हराएर जान्छन्। किनभने अबको भोलिको पिँढीमा अब यो कसले सम्हाल्ने, कसले धान्ने भन्ने कुरो बडा एकदम सङ्कट छ। अब अबको जेनेरेसनमा तपाईँको लोकसङ्गीत हेर्ने हो भने एकदम न्यून छ। अहिलेको युवाहरूमा लोकसङ्गीतलाई कम मात्रामा, लोकगीतहरू आफ्नो होला जुन एउटा लोकनाच मतलब नाचको विधा भएको हुनाले लोकनाच गर्ने मान्छेहरू अब कमै पाइन्छन्, बिरलै छन्। अब त्यसले गर्दाखेरि लोकगीत लोकगीतलाई मात्र समेट्ने होइन, अब राष्ट्रले अथवा हरेक कुनै पनि संस्थाले अब नाचको बारेमा पनि, त्यसको वेशभूषाको बारेमा पनि, कुन ठाउँमा कस्तो वेशभूषा लगाइन्छ, कुन नाच कसरी नाचिन्छ, त्यो बारेमा पनि खोज अनुसन्धान गर्न जरुरत छ क्या। एउटा व्यक्तिले मात्रै होइन, राष्ट्रले पनि, एउटा संस्थाले पनि, एउटा चाहिँ व्यक्तिबाट, संस्थाबाट, सरकारी तौरबाट त्यो चाहिँ गर्न जरुरत छ। जबसम्म त्यसरी गरेन तबसम्म यो चाहिँ लोप भएर जान्छ। त्यसले गर्दाखेरि यसको लागि सरकारी तौरबाट पनि एकदम संरक्षण गर्न यसलाई चाहिँ चासो दिनु जरुरी छ। र व्यक्तिगत सङ्घ संस्थाले त अब अहिलेसम्म लागिरहेछ, त्यो लाग्नु पनि पर्छ, यो कर्तव्य पनि हो होइन। त्यसले गर्दाखेरि सबै तौरबाट यसलाई चाहिँ सहयोग भयो भने यो कालान्तर जुग जुगसम्म चाहिँ यो चाहिँ रहिरहन्छ भन्ने मलाई लाग्छ।
यसरी लोकसङ्गीतको चर्चा गर्दा, यसको संरक्षण र प्रवर्धनको कुरा गर्दै गर्दा जुन समुदायको प्रभाव आर्थिक हिसाबले पनि वर्चस्व देखिन्छ, ती समुदायहरूमा त्यो संस्कृति, त्यो सङ्गीत त एउटा हिसाबले अगाडि बढेको देखिन्छ, विकास भएको पनि देखिन्छ। जुन समुदायमा यसको आर्थिक हिसाबले पनि प्रभाव कम छ, त्यसको प्रचार प्रसार, यसको संरक्षण प्रवर्धन हुन नसकेको हामी देख्ने गर्छौँ। यसरी हेर्दाखेरि राज्यको नीतिसँग जोडेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ?
सरकारी नीति अथवा त्यो एउटा हुन्छ नि सिस्टम, एउटा चाहिँ नीति नियम हुन्छ नि, एउटा नियम बनाउनु जरुरी छ कि यो अनिवार्य रूपमा जसरी हामीलाई अनिवार्य सब्जेक्ट छ नि, हामीलाई पढ्नै पर्ने हो नि त यो त अङ्ग्रेजी, नेपाली र चाहिँ गणित त तपाईँ होइन, यो त अनिवार्य छ, विज्ञान होइन। त्यस्तै यो कला संस्कृति लोक सम्बन्धी पनि तपाईँको अनिवार्य यो राख्नु जरुरी छ कि यसमा चाहिँ यो अनि तबसम्म अनि अनिवार्य गर्नुपर्छ क्या शिक्षामा पनि। यो एकदम बाहिरी त्यो क्षणिक भरलाई मात्रै त्यो एकछिन रमाइलोको लागि मात्रै होइन कि सब्जेक्टमा त विषयमा पनि यो पढाइनुपर्छ। अब सुरुवात त भएको छ तर पनि यतिले पुग्दैन। अनिवार्य रूपमा चाहिँ यो लोकनाच लोकगीत यो बारेमा तपाईँको पछि गएर पिएचडीसम्म यहीँ नेपालमै गर्ने स्थिति होस् क्या, रहोस्। त्यसरी एउटा पढाइ सँगसँगै त्यसलाई अगाडि बढ्यो भने यो चाहिँ केही हदसम्म तपाईँ यो धेरै कुराहरू यसलाई संरक्षण हुन्छ, बढ्न सक्छ, एकदम लिनुपर्छ।
भनेपछि राज्यको शिक्षा नीतिसँग यसको जोडेर लिन पनि जरुरी छ एउटा पाठ्यक्रमको रूपमा।
यो शिक्षा भनेको नि यो नाच गीत लोकगीत भनेको रमाइलो मात्र होइन, यसले त सन्देश हो नि त, यो त यो मेडिटेसन हो एउटा। त्यो किनभने मान्छेहरूले गीत नाच किन अहिले शिक्षामा राख्न थाले, किन पढाइमा राख्न थाले भन्दा पनि पढाइ पढाइ किनभने पढाइ मान्छेलाई त कहिले फ्रेस हुनुपर्छ नि त। एउटा चाहिँ पढ्दा पढ्दै मान्छे ह्याङ हुन्छ, हरेक कुरा हुन्छ। त्यसपछिको त गीत सङ्गीत सुन्दाखेरि मान्छे आनन्द आउँछ। यसलाई चाहिँ सब्जेक्टमा एउटा शिक्षामा चाहिँ यो अनिवार्य रूपमा चाहिँ लोकनृत्य लोकनाच राख्नु जरुरत छ। सरकार तर्फबाट त्यो नियम बनाइदियो भने मान्छेले बाध्य भएर पढ्छन्, अनि मात्रै सिक्छन् क्या। अनि मात्र त्यो बाध्य भएपछि मान्छे अनिवार्य, किनभने त्यो त अटोमेटिक सिक्दा सिक्दा त पछि त्यसैमा पछि मान्छे के हुन्छ भने इच्छा जाग्दा जाग्दै पछि त्यहीबाट मान्छेहरू पिएचडी गर्छ, राम्रो हुन्छ। भोलि संस्कृति पनि पढ्यो, कला पनि सिक्यो होइन, आफू मात्र नभएर देश विदेशमा पनि मान्छेहरूले पनि अरूले देख्न पायो, अरूले पनि पढ्न पायो। यसरी बनाउन सकियो भने अब र एउटा व्यक्तिगत तौरले मात्रै संस्थाले मात्रै गरेर यतिले पुग्दैन।
नेपाली लोकसङ्गीतको संरक्षण र प्रवर्धनको कुरा गर्दै गर्दा सङ्गीतमा पनि हामी विभेद देख्ने गर्छौँ। सङ्गीतका विधाहरू गायन, वादन र नृत्यमा पनि जुन विधामा यहाँ समर्पित भएर लाग्नु भएको छ, यसरी हेर्दाखेरि यहाँ स्वयंलाई चाहिँ कस्तो महसुस हुन्छ?
मुख्य कुरा हामीलाई एउटा शिक्षा त्यो छैन कि एउटा हामी कतिपय गाउँछौँ, नाच्छौँ, सबै कुरा गर्छौँ नि, हामी एउटा चाहिँ भुइँपुट्टा भन्छ नि, सिकेर हामीमा सब्जेक्टै छैन, कुनै सिलेबसै छैन, अब कसरी पढ्ने, कहाँ गएर सिक्ने, एउटा सिस्टम हुन्छ नि त, एउटा चाहिँ सिस्टमेटिकली जानु पऱ्यो नि त, त्यो कुराहरू हामीमा छैन कि। अनि त्यसले गर्दाखेरि के भने गुरु थापेको कुराहरू अनि बल्ल गुरु थापेर पढेको कुराहरू शिक्षा फरक हुन्छ, अनि देखासिकी गरेको आएको फरक हुन्छ। त्यसले गर्दाखेरि हामीमा अधिकांश तपाईँको सिक्ने भन्दा पनि अरूको देखासिकी गरेर आएको अधिकांश छौँ क्या हामीहरू। त्यसले गर्दाखेरि किनभने भित्री कुराहरू सबै कुरा थाहा पाउँदैन नि त। सबै कुरा थाहा पाउनलाई केही कुरा थाहा पाउनु ज्ञान लिनुलाई त गुरुसँग सिक्नु पऱ्यो, सोध्नु पऱ्यो नि त। गुरुसँग हामीले नसिकेको कारणले गर्दाखेरि पनि यो कतिपय कुराहरू पछाडि परेको कारण त्यो पनि हो। अनि एउटाले यो ठुलो, म ठुलो, लोकनाच ठुलो, लोकगीत आधुनिक गीत ठुलो अथवा शास्त्रीय गीत ठुलो, उसले मयु मयु भन्ने अलि त्यो बढी चलन छ। किनभने यो हाम्रो अलिकति अहमता भएको कारणले पनि हो, अज्ञानता भएर त्यो शिक्षित पढेर मात्रै मान्छे विद्वान हुने होइन, त्यो शिक्षाको किताबीले मात्रै त्यो बुद्धिमान हुने होइन क्या। भित्री मान्छे के भन्छ नि, कि पढ्नुपर्छ कि पढ्नुपर्छ भन्छ नि, पढेको कुरा भन्दा पनि पढेको मान्छे जो अनुभवी छ नि त्यो कुरा धेरै ज्ञान हुन्छ, त्यसले धेरै कुरा सिकेको हुन्छ, धेरै कुरा थाहा पाउन सक्छ। त्यसले गर्दा पढाइ साथसाथै तपाईँ ज्ञान पनि तपाईँको सिकेर सिक्यो भने, अनुभव भयो भने त्यो कुराले गर्दाखेरि यस्ता कुराहरू विवाद आउँदैनन् हामीमा। किनभने त्यो सिकेर आएको हुँदैन। अनि एक दुई चारवटा यसो एउटा गीत गायो भने चल्यो भने ए म त ठुलो वरिष्ठ कलाकार म यो भन्ने चलन छ, एकदम ठुलो यो गलत हो यो।
हामी समयको करिब करिब अन्तिममा पनि छौँ। जाँदा जाँदै यो क्षेत्रमा जो समर्पित भएर लाग्नुभएको छ, यो क्षेत्रको संरक्षण र प्रवर्धनका लागि र समग्र विकासका लागि कसरी अगाडि बढेर जान सकिन्छ भन्ने लाग्छ?
यो लोक गीत, लोकनाच, लोक सङ्गीत यो सबै कुराहरूलाई अब राख्नलाई एउटा पक्षले मात्रै गरेर यो केही हुँदैन। सबै तौरबाट यसलाई चाहिँ यदि जोगाउने हो भने सबै लाग्नु पर्यो। एउटा पक्षले मात्रै, एउटा हातले मात्रै ताली बज्दैन नि, बज्दा दुईवटा हात सहारा चाहिन्छ। त्यसले गर्दाखेरि सबै मान्छेहरू एकजुट भएर यो यस क्षेत्रलाई अलिकता सपोर्ट गर्ने हो भने अनि यो पक्कै पनि माथि उठ्छ। तर यहाँ के हो भने अब यो समय परिस्थिति अहिलेको यो डिजिटल जमानाले गर्दाखेरि पनि अलिक धेरै कुराहरू प्रभाव पारेको छ। र अर्को कुरा अब हामीमा अलि त्यो शिक्षाको यो सम्बन्धी पनि साङ्गीतिक शिक्षाको पनि अलि अज्ञानताको कमीले पनि छ होइन। त्यसले गर्दाखेरि पनि यो अगाडि बढ्न नसकेको हो। र जति पनि अहिले यहाँसम्म आएको छ यो सबै आफ्नै बलबुताले जे होस् व्यक्तिगत रूपमा अब आएको छ होइन। र यसलाई अब सरकारी तौरबाट पनि अलिकति कडी कडाउ चाहिँ गर्नु जरुरी छ क्या तपाईँको, किनभने गीत सङ्गीत धेरै अहिले विकृति भएको छ होइन। मैले देखेको विकृति धेरै छ। विकृति हुनको कारण के हो भने हाम्रै मिडियाका साथीहरू पनि कतिपय यो कुरामा पनि जुन चाहिने कुरा हो त्यो चाहिने कुरालाई, आवश्यक कुराहरूलाई हाइलाइट गर्नुहुन्न होइन, नचाहिने कुरालाई बढी फोकस गर्नुहुन्छ अनि आफू भाइरल हुनु लागि, चलाउनु लागि, आफ्नो च्यानल चलाउनु लागि मान्छे जे पनि गर्छ क्या। त्यो कारणले गर्दा पनि धेरै विकृति भएको छ। एउटा क्राइटेरिया हुनुपर्छ क्या, त्यो एउटा छानबिन जस्तो हुनुपर्छ क्या, कुन चिजलाई प्रायोरिटी दिने राख्ने, कुन चिजलाई चाहिँ नराख्ने, त्यसलाई सपोर्ट नगर्ने भनेको त्यो कुरा क्राइटेरिया राखिदियो भने अनि त्यसले चाहिँ
भनेपछि सङ्गीत बजारमा पनि एउटा सेन्सर जरुरी
सेन्सर बोर्ड जस्तो हुन जरुरी छ क्या। जे मन लाग्यो त्यही गीत गाएको छ, जे मन लाग्यो त्यही नचाएको छ। एउटा गीत भने एक थरीको छ, नाच एकै थरीको, गीत एकैतिर भन्छ, नाच एकैतिर छ, वेशभूषा एकैतिर लगाएको छ होइन। त्यसरी त लोकसङ्गीत त्यसरी त जगेर्ना त हुँदैन नि त। अब झ्याउरे नाच्नु पऱ्यो, झ्याउरे गीत भनेको छ भरे पूर्वको मारुनी ड्रेस लगाएर त्यो झ्याउरे हुन्छ? हुँदैन नि। अब झ्याउरेको झ्याउरे ड्रेस हुनु पऱ्यो, कौडाको कौरा नाचको कौडाको ड्रेस हुनु पऱ्यो, मारुनीको मारुनी हुनु पऱ्यो, तराईको भोजपुरी मैथिलीको चाहिँ मैथिलीको ड्रेस लगाएको छ लगाउनु पऱ्यो, मैथिली भनेको छ अनि शेर्पा नाचेर हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि त्यो क्राइटेरिया कुन चिज केमा प्रयोग गर्ने भनेको त्यो ज्ञान चाहिँ हुनु जरुरी छ क्या। हामीमा सबभन्दा कमजोरी यो छ। त्यसले गर्दाखेरि हरेक कुराहरू यो सपोर्ट जे मन लाग्यो त्यही छ क्या, अहिले खिचडी छ। हरेक गीत सङ्गीत बिग्रिने कारण त्यही हो। अब पैसा हालेर कलाकार बन्छन्, गीत गाउँछन्, मोडल हिरो बन्छन्। अब पैसा करोडौँ तपाईँको मान्छे वर्षौँसम्म 30-40 वर्षसम्म मान्छे सङ्घर्ष गरेर स्ट्रगल गरेर होइन दुःख गरेर आएको हुन्छ, बुझ्दा उसले अगाडि आउन सक्दैन। यहाँ अहिले पैसा खोलो बगाएर हिरो बन्छ, अनि त्यसले क्वालिटी खोजेर हुन्छ। पैसाले करोडौँ तिरेर क्वालिटी पाउँछ? पाउँदैन नि। क्वालिटी छुट्टै कुरा हो, पैसा त्यो आर्थिक भनेको छुट्टै पार्ट हो होइन। त पैसासँग तुलना गर्न मिल्दैन, ज्ञान भनेको र विद्या कहिले पनि तुलना गर्न मिल्दैन। यहाँ चाहिँ यहाँ कस्तो भने पैसा भएपछि त्यो ज्ञान पाइहाल्छ भन्ने त्यो मान्छेको सोच छ क्या, गलत सोच छ क्या।
यसलाई नियन्त्रण गर्न जरुरी छ।
अहिले म जस्तै उदाहरणको लागि म तपाईँ जस्तै ल नाच्ने, ल गुरु म तपाईँलाई करोड रुपियाँ दिन्छु, तपाईँ जस्तो नाच्ने बनाउनुहोस् त म सक्छु? म अरबमा दियो भने म सक्दैन। पैसाले म किन्न सक्छु र म दिन सक्छु त्यो ज्ञान? सक्दैन नि त। त्यही भएर मान्छेहरू त्यो भ्रम छ क्या अहिले। यस्तो कारणले गर्दा अहिले बिग्रेको कारण त्यो हो क्या। अब हामीले क्वान्टिटी भन्दा पनि क्वालिटी खोज्नु जरुरी छ क्या। क्वालिटी दिन सक्नु पऱ्यो क्या। मान्छेको एकदम अहिले बढी हो हल्ला, त्यस्तैतिर हल्ला बेसीतिर छ क्या, क्वालिटी भन्दा पनि क्वान्टिटीतिर बढी मान्छे फोकस भइरहेछ। अब त्यतातिर होइन, अब हामी क्वालिटीतिर लाग्नु पऱ्यो। कुन चिजले के मागिरहेको छ त्यो चिज दिन सक्नु पऱ्यो, अनि बल्ल त्यो संरक्षण भयो, मान्छे त्यतातिर पनि आकर्षित हुन्छन्। त्यो खालको राज्य तर्फबाट पनि त्यसरी एउटा शिक्षा दिनु पऱ्यो, त्यस्तो एउटा ट्रेनिङ गर्ने एउटा चाहिँ स्थल बनाउनु पऱ्यो, एउटा खोज अनुसन्धान गर्ने त्यस्ता व्यक्तिहरूलाई गाउँ गाउँ ल जाऊ तिम्रो गएर रिसर्च गरेर लिएर आऊ भनेर संस्थाबाट पठाओस् न, संस्था सरकारी तौरबाट पनि होइन। को जाँदैन, हामी जान्छौँ, भोलि कुद्छौँ, हामी जान्छौँ हुम्ला पहाड जुम्ला कालीकोट कता जानुपर्ने, हामी रिसर्च गर्न जान्छौँ, जाओस् न, गरोस्, त्यति खर्च गरोस्, त्यत्रो बजेट हुन्छ सरकारी तौरमा होइन, संस्कृति मन्त्रालयतिर बजेट छ, त्यो किन खेर गएको छ, त्यतिको किन पेन्ट रहिरहेछ त्यो पैसा होइन। त्यसलाई युटिलाइज गर्नु पऱ्यो, त्यसलाई प्रयोग गर्नु पऱ्यो क्या।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल धन्यवाद एकदम, मलाई यो बोल्ने मौका तपाईँले जुन भाइले दिनुभयो, फेरि फेरि आगामी दिनमा फेरि अझै त्यस्तो मौका भयो भने, मौका रह्यो भने फेरि अझै कुराहरू गर्दै गरौँला। र यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली लोकसङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित स्थापित भइसक्नुभएका नृत्य निर्देशक एम गुरुङसँग बसेर हामीले नेपाली लोकसङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै नेपाली सङ्गीत क्षेत्रमा समर्पित स्रष्टाहरूको आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुमन हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।